रवि लामिछानेले भएदेखि अहिले 24 घन्टाभित्र सबै भने जति काम गर्न सक्थे उनले। एक दिन सत्यको पनि दिन आउँछ। हेर्नुहोस्, कसैलाई पनि अति गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, त्यो समय बलवान हो भन्ने कुरो याद गर्नुपर्छ। अब उहाँले पहिलाचोटि एउटा उपप्रधान गृहमन्त्री हुँदा तपाईँको 25 वटा फाइल खोल्नुभयो। अहिले 25 दिनमा एउटा फाइल खोलिएन भन्ने कुरा नै नयाँ भयो नि यहाँ, होइन?
नयाँ भयो,
यही कुरा त हो नि। जो तपाईँको भए जति फाइल तुरुन्त खोलेर कारबाही गरेर तपाईँ 25 दिनमा सबै भ्रष्टाचारीको अन्त्य हुनुपर्ने ठाउँमा अन्तरिम सरकारमा अहिले त्यो कुरो किन ढिलो सुस्थिर भयो? भएर रवि लामिछाने भएको भए तुरुन्त तुरुन्त कारबाही गर्थे, फाइल खोल्थे।
गर्थे, हो
उनले त तपाईँको भ्रष्टाचारीलाई कारबाही हुन्छ, अब नक्कली भुटानी शरणार्थीदेखि लिएर साराको कुरो फाइल खोलेर भ्रष्टाचारीलाई अन्त्य गरिन्छ, अब कारवाही गरिन्छ भन्नको लागि नै त्यो भइराखेका सरकार ढलेर भ्रष्टाचारी जोगाउने सरकार बनेर रवि लामिछानेलाई कुनै पनि एउटा प्रतिशोध लादिएर हुनै नसक्ने क्लिन चिट सुद्धा संसदबाट तपाईँको उस पार्लियामेन्टबाट नै पाएको व्यक्ति, न्यायालयबाट नै क्लिन चिट पाएको व्यक्ति, कुनै पनि शक्तिका भरमा उहाँलाई चाहिँ प्रतिशोध लादेर अहिले जेल हालिएको अवस्था छ। त्यही व्यक्तिको अहिले खोजी अहिले आम तपाईँ जेनजीदेखि लिएर जेनवाईदेखि लिएर वृद्धहरूदेखि लिएर सारा व्यक्तिले पनि ओहो बरु आँटिलो र सुरो त एउटा नेपालको छोरो जस्तो रवि लामिछाने थियो है, त्यसले भए त तुरुन्त तुरुन्त गर्थे है भन्ने कुरो त अहिले आम जनमानसमा त आयो नि।
हो आयो,
यो त किन भन्दाखेरि उहाँको कर्मले, उहाँको ट्यालेन्टले, उहाँले गर्नु खोजेका कुराहरूको त हिजोको कुरा त छ नि। त्यस कारणले गर्दा फेरि अब त्यही हो भनेदेखि छिटोभन्दा छिटो यो प्रतिशोध सरशोध सबै हटाएर कुनै पनि कारवाही गर्न नसक्ने मान्छेले किन त्यहाँ गएर मान्छेलाई अलपत्रा पार्ने, उहाँलाई ल्याएर उहाँलाई दिउँ नि त, उहाँको खोजी गरी भइराखेको छ, उहाँलाई दिउँ, उहाँले नि गर्न सके अर्को दिउँ, एक हप्ता 10 दिनमा दिउँ, होइन भने काम गर्न नसक्ने यदि हो भने यत्र तपाईँको हेर्नुहोस् गङ्गाजल जस्ता युवाहरूले ल्याएको परिवर्तनमा ढिला सुस्तिर गरेर आलाङ टाल्याङ गरेर नातावाद आशीर्वाद कृपावाद भनेर त्यो मेरो मान्छे यो मेरो मान्छे भन्नेतिर चाहिँ अहिले अन्तरिम पिरियडका सरकारमा गएको जो व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले त सोध्नु पनि हुँदैन जस्तो मलाई लाग्छ।
हो हो
चिन्न त सबले चिनेको हो, बहादुर हो, काम गर्न सक्छ, सुरो छ, एउटा विदेशी उसमा पनि तपाईँको एउटा पासपोर्ट त्यागेर आएर आफ्नो ऊ गरेर म देशमै केही गर्छु भनेर आएर गर्नु खोजिएको कुरा त सबले त चिन्न त खोज्यो हो, तर चिन्नै दिएन। यसलाई सबै जनताले चिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा नगरौँ है, पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी पनि भयो होइन, नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अगुवा त्यसको फादर को त भन्दा रवि लामिछाने हो नि।
भयो, हो
रवि लामिछानेलाई चिन्न दियो भनेदेखि अब आउने इलेक्सनमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीमय बनाउँछ। केही कुरा आज भोलि नै टक्राको भनेर मैले र तपाईँले भने जस्तै तातै खाउँ जल्दी मरौँ गर्न त नमिल्ने अवस्था होला, तर यो सरकारलाई पनि रवि लामिछानेको ठुलोभन्दा ठुलो आवश्यक पर्यो कि जस्तो मलाई पनि महसुस लाग्न थालेको छ। त्यस कारणले गर्दाखेरि बिना शर्त बिना हिसाबले कुनै पनि त्रुटि नभएको मान्छेलाई प्रतिशोधको भरमा कारागार र हिरासतमा राखेको हुनाले अविलम्ब हिरासत मुक्त गरेर उहाँलाई दिनुपर्ने काम रोल उप प्रधानमन्त्री र गृहमन्त्री अहिले गर्न नसक्ने लोसे कोही यत्तिको तातो यत्रो रगतको बलिदान लिएर आएको ठाउँमा दिएका गृहमन्त्रीहरूले आलन टालन गर्ने हो, त्यो ठाउँमा ल्याएर उहाँलाई राखेर इलेक्सन गर्नु भनेको त कुरा के भने फेरि पुरानै शक्तिलाई ल्याएर भित्राउनु हो।
छैन, हो
त्यही कारणले गर्दाखेरि ढिला सुस्ती भएको छ। इलेक्सन गरे प्रत्यक्ष निर्वाचन प्रणालीको कुरो हुनुपर्छ, त्यो लागू हुनुपर्छ। युवाहरूको माग जायज छ। अहिलेसम्म यो हावना कावाले मागे माग के भयो त, कुनै दलले मागे माग आजसम्म के पुग्यो त? यो हेर्नुहोस्, गङ्गाजल जस्तो एउटा युवाहरूले यत्र शक्तिले एउटा तपाईँको जीवनको बलिदान दिएर ल्याएको एउटा अहिले परिवर्तनलाई पनि आलाटाल्याङ गरेर गरौँ कि नगरौँ, उताका भित्र्यौँ कि यताकै भित्र्यौँ भनेर अलिकति केही समय हो हामीबाट कमी कमजोरी भएको रहेछ, हामीले गर्न नहुने गल्ती गरेका पनि रहेछौँ, जनतादेखि लिएर समाज पनि अलि असन्तुष्ट भएकै रहेछ, युवाहरूले मागेका कुरा जायज रहेछ।
हो हजुर
हामी 70 वर्ष नआएका मान्छेहरूले अब युवा नेता भन्न छोड्नुपर्ने रहेछ भन्ने कुरा अलि अग्रज व्यक्तिहरूले, अग्रज ज्यूहरूले, एउटा अग्रज सम्मानित व्यक्तिहरूले, एउटा मती सकिएका व्यक्तिहरूले, विचारहरूले देश र जनताले मागेका कुरा हामीले पनि दिनुपर्छ है भन्ने कुरामा सोच राख्नुपर्ने छ।
हजुर।
अझै पनि हामी नै हुनुपर्छ, अझ पनि हामी नै हो, हर्ताभर्ता हामी नै हो। किन हो भन्न खोज्यो भने 80% मान्छेहरूले उहाँहरूले उठबस गराउँदा गर्न सक्ने तपाईँको जुनसुकै फोर्सदेखि लिएर जहाँ पनि छन्। एउटा नेपाली सेनामा मात्रै जिन्ने नहोला, नभए काहीँ पनि नभएको चाहिँ छैन।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ राजनीतिक विश्लेषज्ञ भन्न चाहेँ मैले, गोपाल थापा सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
अहिले पछिल्लो अवस्थामा जसरी अन्तरिम सरकार बन्यो र जेनजीका मागहरू पुरा भएनन् भनेर जेनजीले ओली सरकार र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सकेन अहिलेको सरकारले, हामीले बनाएको सरकारले पक्राउ गर्न सकेन भनेर उहाँहरूले रिट दायर दिनुभयो। त्यो विषयलाई कसरी हेर्नु भएको छ सर?
अब एउटा त यत्रो अब 72 जना 73 जना युवाहरूले एउटा भनौँ गङ्गाजल जस्तो युवा शक्तिहरूले ल्याएर परिवर्तन ल्याएको, एउटा जेनजीहरूले ल्याएको यो एउटा अन्तरिम पिरियड भने पनि जे भए नि यो एउटा परिवर्तन हो होइन। अब यो परिवर्तनलाई अलिक प्रभावकारी ढङ्गले भएन कि हामी युवाहरूको मात्रै यो बलिदान चाहिँ खेर जाने हो कि हामीले त यो अन्तरिम सरकार भने पनि अलिकति ओलट पलट जस्तै हुन्छ कि भन्नुको लागि उहाँहरूको मागमा अलिक ढिला सुस्ती भएकै जस्तो कारण उहाँहरूले अलिकति उ गरेको जस्तो मलाई लाग्छ होइन।
हजुर
अब हुनु पनि हो, कसैलाई कारवाही गर्नुपर्ने नपर्ने भन्ने कुरा यथोचित न्याय के हो त्यो कुरा चाहिँ छिटोभन्दा छिटो हुनुको लागि अन्तरिम पिरियड पनि भनेकै हो, अन्तरिम सरकार पनि त्यही कारणले भनेको हो होइन।
हजुर हजुर
एउटा मातृशक्ति, एउटा आमा हो, एउटा पृथ्वी माता हो। हिजो पनि नेपालको एउटा न्यायालय क्षेत्रमा पहिला प्रथम महिला प्रधान न्यायाधीश भएको हो, अहिले पनि प्रथम नै एउटा महिला प्रधानमन्त्री भएको नाताले उहाँबाट धेरै कुराहरूका आशा राखेका थियो।
हजुर
प्रत्यक्ष निर्वाचन प्रणाली, भ्रष्टाचारहरूलाई तुरुन्त दुरुत्साहित गरेर भ्रष्टाचारको अन्त्य गर्ने होइन, नचाहे अब प्रशासनदेखि लिएर ट्रेड युनियनदेखि लिएर सारा कुराका यी ढिला सुस्तीदेखि लिएर हुनै नसक्ने प्रहरीहरूदेखि लिएर सुरक्षा निकायमा पनि के कस्ताहरूको गतिविधिहरूको अन्त्य गर्नुपर्ने, त्यसको छिटोभन्दा छिटो हुनुपर्छ भन्ने उहाँहरूको माग थियो होइन।
हजुर माग थियो।
त्यो मागलाई अलिक ढिला सुस्ती गरेर आलाङ टालाङ गरेको हुनाले नै अब भोलि कारवाही नै गर्नुपर्छ, अलिकति भ्रष्टाचारमा ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने व्यक्तिलाई नै आजसम्म पनि कुनै एउटा ढिला सुस्ती गरेर अलि अग्रता नदेखाएको कारणले युवा शक्तिको जोस जाँगर चाहिँ अलि धमिलो हुन्छ कि भन्नको लागि उहाँहरूले गरेको यो कुरा चाहिँ यस्तो जस्तो मलाई लाग्छ।
सरकारले सकेन, सरकारलाई म चलाउँछु, मैले भने जस्तो हुनुपर्छ र हामीले भने जस्तो हुनुपर्छ भनेर सुदन गुरुङ अगाडि बढिरहँदा सुदन गुरुङ विरुद्ध पनि विभिन्न सङ्गठनका व्यक्तिहरूले मुद्दा दायर गर्न गएका थिए।
अब यो यस्तो छ हेर्नुहोस्, मुद्दा दायर यसले उसलाई गर्ने, उसले उसलाई गर्ने, उसले उसलाई समाउने। पहिला एउटा मान्छे पहाडबाट आउने मान्छेलाई जेरी पकाएको ठाउँ जुलेबीलाई चाहिँ उसले उसलाई समाएको, उसले उसलाई समाएको, यो के हो भनेर नाम नजानेर सोधेछन् नि, यो भने जुलेबी हो भने जस्तै कुरा हो यो।
हजुर
यहाँ तपाईँको चार हात खुट्टा चारैतिर टेकेर बसेको व्यक्तिहरू नेपालमा अधिकांश मान्छेहरू छन् होइन। यो कताबाट को चलेको भन्ने नै पत्ता लगाउन नसक्ने एउटा धरती माता, देश, जनता, समाजको लागि निष्ठावान कर्म गर्ने मान्छे भने उही दिन गए, आजको दिनमा छैनन् होइन। अब खुट्टा टेकेर नपुगेर हात पनि टेकेको छ, टाउको पनि टेकेको छ भन्दा को मान्छे कतातिरको र कसबाट परिचालित हो, कोबाट सञ्चालित हो भन्ने नै पत्ता लगाउन जस्तो गाह्रो जस्तो भएको छ।
हो
अर्को कुरा सुदन गुरुङको विषयमा चाहिँ आजसम्म जुनसुकै कुरा जेसुकै गरे पनि आजसम्म एउटै व्यक्तिले भए पनि आजसम्म यत्रो मान्छेहरूसँग डिस्कस गर्ने, छलफल गर्ने, हाम्रो माग पुरा हुनुपर्छ भन्ने होइन। जस्तो अब हाम्रो परमेश दाहाल भयो, उनीहरूदेखि लिएर सबै कुरा अहिले हामी चाहिँ कुनै पनि जेनजीहरू तितर बितर छैनौँ, हामी एक छौँ। तर हामीले हिजो जे भनेर म्यान्डेट दिएर पठाएको त्यो काममा ढिला सुस्ती चाहिँ किन हुन्छ, यसको लागि चाहिँ हामी फेरि पनि अगाडि बढ्न तयारी छौँ भन्ने उहाँहरूको विषयको कुरा आयो।
आयो।
अब अर्को विषयको कुरा चाहिँ त तपाईँको के भएको भन्नु होला भने 80% भ्रष्टाचारी यो देशमा जरा गाडिसकेका छन्। हेर्नुहोस्, सबै कुरो तपाईँको चारैतिर हिजोकै तपाईँको ठुल्ठुला शक्तिहरू, ठुल्ठुला भक्ति र तपाईँको गुणगान बोलेर हिँड्ने व्यक्तिहरूकै हाबी छ।
छ।
त्यसले गर्दाखेरि चाहिँ कुनै न कुनै बेलाबाट चाहिँ भोलि सानो सरकार, अन्तरिम सरकार, सानो सरकारले मात्रै चलाइहाल्न सक्ला कि नसक्ला भन्ने अवस्था पनि त्यहाँ छ हेर्नुहोस् होइन।
हजुर हजुर
उसलाई चलाउँदा आफूलाई नै चलाउला भन्न पनि अब यस्तो असजिलो छ, डर भयो।
डर भयो।
त्यस कारणले गर्दाखेरि एउटा कुरा चाहिँ के भन्दाखेरि जति सकिन्छ सरकारमा बसेको व्यक्ति, माथिल्लो तहमा बसेको व्यक्ति, एउटा युवाहरूले दिएर पठाएको म्यान्डेट लिएर गएको व्यक्तिलाई चाहिँ फौज र ठुलो टुँडी खेले जत्रो ठाउँ चाहिन्छ त होइन।
होइन।
अधिकार र कानुन एउटा तपाईँको सुरक्षादेखि लिएर सारा कुरामा अग्रसरता, जायज कुरामा अगाडि बढ्यो भने सक्ने त हो।
हो।
तर अब यहाँ कुरो के हो भने नातावाद, आशीर्वाद, कृपावाद, भनसुनवाद, तेरो मान्छे मेरो मान्छे, यहाँ राम्रो मान्छेको खोजी कहिले पनि हुन्न। त्यही कारणले गर्दाखेरि यहाँको कुरो आयो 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 हात्ती आयो आयो फुस्सा हो कि भन्ने जस्तो अवस्था पनि होला कि जस्तो पनि मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
हिजोका दिनमा यिनै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सबैले हाई हाई गर्थे। यी त्यसमध्ये हाई हाई गर्ने मध्ये यिनै जेनजी पनि पर्थे, जेनजीहरूले पनि हाई हाई नै गर्थे। तर आज यिनै जेनजीले चाहिँ फेरि बालेन शाह चाहिँदैन, बालेन शाह फ्रड हो भन्ने जस्ता कुराहरू गरिरहेछन् भनेदेखि बालेन शाहमाथि पनि मुद्दा दर्ता गराउन गएका थिए युवा सङ्गठनहरू। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो कुरा के हुन्छ भने सबै कुरा तातै खाउँ जल्दी मरौँ गर्ने प्रवृत्ति छ र केही कुराका नकारात्मक कुरा ढिला सुस्ती, समयमा आइ नपुग्नु, देखा नपर्नु, आफूले गरेको कार्यक्षेत्रका कुराहरू नपठाउनु, तपाईँ चुप लाएर किन बस्नुभयो एउटा कुरा होइन। अब तपाईँ हस्पिटल किन जानु भएन, मर्दा पर्दाको यो जेनजी युवा शक्तिहरूको एउटा दाह संस्कारको लागि तपाईँ किन देखा पर्नु भएन भन्ने बित्तिकै तपाईँले फायर ब्रिगेडहरू किन सञ्चालन गरिदिनु भएन, तपाईँ हिजो हामीहरूलाई उत्साह गरेर एउटा तपाईँको साथ सपोर्ट दिएको मान्छे तपाईँ किन आउनु भएन भन्ने जस्ता कारणले पनि छन्।
होइन, त्यो विषयमा त जस्तो यो दमकल पठाएन होइन, आन्दोलन भएको बेला आगो लागिरहेको बेलामा दमकल पठाएन, बालेन शाह लुकेर बस्यो भन्ने विषयमा त लामो स्ट्याटस लेखेका छन्, त्यसमा प्रश्न पारिदिएका छन् त बालेन शाहले।
त्यही त म जाँदैछु, त्यो एउटा प्रश्न पारियो। र एउटा कुरा चाहिँ के चाहिँ हुन्छ भन्नु होला भने मान्छेले गर्दा भन्दा पनि तपाईँको हेर्नुहोस् आगो लागि सिंहदरबारको आगो लागि हेरेर टुलु टुलु बस्नु त कसैलाई पनि इच्छा छैन।
छैन,
र अब तपाईँको ठुलो घनघोर तपाईँको आन्दोलन चर्किएको बेला फायर ब्रिगेडदेखि लिएर सारा एम्बुलेन्सहरू पठाउँदा पनि तिनीहरूको पनि दुर्गति हालत के हुने हो। एउटा कुनै पनि एउटा मास्क तातिसकेको ठाउँमा त एउटा अलिकति अप्ठ्यारो अवस्था रहन्छ नि होइन, कुनैले पनि कन्ट्रोल गर्न सक्ने एउटा कुराहरू रहँदैनन्, त्यो कारणले पनि होला।
रहँदैन।
ल अर्को कुरा चाहिँ के त भन्दाखेरि 35-40 एउटा ठाउँ फलानु फलानु समयमा फायर ब्रिगेडमा पनि फलानु ठाउँमा फायरको लागि गाडी निस्केको फलानु मितिमा भनेर तपाईँको डेट टाइमदेखि लिएर सबै लेखेर पनि राखेको हुन्छ। त्यो कुरा पनि उहाँले फेस गरिसक्नुभयो। र अर्को कुरा चाहिँ के कारणले उहाँले अब यस्तो गर्नुभयो भन्ने कुरा त उहाँले प्रश्न पारेकै छ। अब त्यो कुरा हामीलाई कस्तो छ भन्दाखेरि हामी अलिकति के भने धैर्य गर्न चाहँदैनौँ, तुरुन्तै तातै खाउँ जल्दी मरौँ, अहिले हामीले भन्ने बित्तिकै सबै कुरा हुनुपर्छ, किन ढिला भयो, किन यस्तो गरिनस् उसो गरिनस् त त्यही कुरा फेरि आफैले गर्ने भए सक्ने किन सक्ने त भन्ने कुरामा पनि एउटा कुरा जान्छ नि त। केही कुराको कठिनाइ हुन्छन्, तपाईँ ठुलो घनघोर आन्दोलन भएको ठाउँ तपाईँ दुई चारवटा गाडी पठाएर के तपाईँको टुक्रा टुक्रा बनाउनु छ र होइन, एउटा कुरा मास्कलाई झन् तपाईँ उत्तेजित बनाउनु छ र भन्ने कुरामा पनि एउटा जान पर्ने हाम्रो कुरा रहन्छ।
हो, हजुर,
मेन कुरा चाहिँ के भन्दाखेरि जुन एउटा गतिलो खालको एउटा हाम्रो देशमा परेको आवश्यकता भ्रष्टाचार अन्त्यको लागि प्रत्यक्ष निर्वाचन प्रणालीदेखि लिएर अख्तियार प्रमुखदेखि लिएर कहाँ कहाँ विषयमा अलिकति अर्जेन्ट हिसाबले यो अन्तरिम सरकारले एउटा इलेक्सन गराउनेदेखि लिएर सारा कुरो, इलेक्सन भनेको कुरो तपाईँको यो सरकारले सानो सरकार भए नि काम ठुलो आकाश जत्रो ठुलो छाती गरेर काम गर्न सक्यो भने इलेक्सनको त्यति छिटो आवश्यकता छैन।
छैन,
इलेक्सन गर्नु भनेको त कुरा के भने फेरि पुरानै शक्तिलाई ल्याएर भित्राउनु हो।
हो,
त्यही कारणले गर्दाखेरि ढिला सुस्ती भएको छ। इलेक्सन गरे प्रत्यक्ष निर्वाचन प्रणालीको कुरो हुनुपर्छ, त्यो लागू हुनुपर्छ। युवाहरूको माग जायज छ। अहिलेसम्म यो हावना कावाले मागे माग के भयो त, कुनै दलले मागे माग आजसम्म के पुग्यो त? यो हेर्नुहोस्, गङ्गाजल जस्तो एउटा युवाहरूले यत्र शक्तिले एउटा तपाईँको जीवनको बलिदान दिएर ल्याएको एउटा अहिले परिवर्तनलाई पनि आलाटाल्याङ गरेर गरौँ कि नगरौँ, उताका भित्र्यौँ कि यताकै भित्र्यौँ भनेर अलिकति केही समय हो हामीबाट कमी कमजोरी भएको रहेछ, हामीले गर्न नहुने गल्ती गरेका पनि रहेछौँ।
हो,
जनतादेखि लिएर समाज पनि अलि असन्तुष्ट भएकै रहेछ।
हजुर,
युवाहरूले मागेका कुरा जायज रहेछ। हामी 70 वर्ष नआएका मान्छेहरूले अब युवा नेता भन्न छोड्नुपर्ने रहेछ भन्ने कुरा अलि अग्रज व्यक्तिहरूले, अग्रज जीवहरूले, एउटा अग्रज सम्मानित व्यक्तिहरूले, एउटा मती सकिएका व्यक्तिहरूले, विचारहरूले देश र जनताले मागेका कुरा हामीले पनि दिनुपर्छ है भन्ने कुरामा सोच राख्नुपर्ने छ।
हजुर,
अझै पनि हामी नै हुनुपर्छ, अझ पनि हामी नै हो, हर्ताभर्ता हामी नै हो। किन हो भन्न खोज्यो भने 80% मान्छेहरूले उहाँहरूले उठबस गराउँदा गर्न सक्ने तपाईँको जुनसुकै फोर्सदेखि लिएर जहाँ पनि छन्। एउटा नेपाली सेनामा मात्रै जिन्ने तिना नहोला, नभए काहीँ पनि नभएको चाहिँ छैन। त्यही कारणले गर्दा पनि अहिले फेरि जेनजीएका युवाहरूलाई किन यो अलिकति तातै अलिकति उ गर्नु खोज्या चाहिँ के भने यसलाई सेलाइदिन्छन् कि, यसलाई मत्थर पारिदिन्छन् कि, हाम्रो यत्रो योगदान भयो, अब हुँदा हुँदा उस्तै पऱ्यो त तपाईँ 72 जना मान्छे उता बितेर गए होइन, एउटा बलिदान दिएर गए।
हजुर,
उल्टो पनि त्यही जेनजीएका युवाहरूलाई पो यिनीहरू जेल हाल्ने, कारवाही गर्ने, सबै क्षतिपूर्ति तिराउने यिनीहरू हुन् भन्नेमा लाग्ने भइसकेपछि उहाँहरूलाई पनि त रगत त फेरि तात्न त पर्ने भयो, चाहे बालेन होस् चाहे जोसुकै होस् होइन।
हो,
तर त्यही भएर कहिले पनि जहिले पनि एउटा कुरा यति गर्नुपर्छ, कसैले पनि कोही माथि अति गऱ्यो भने अत्याचार गर्नुहुन्न होइन, पालो सबैको आउँछ हेर्नुहोस्।
हो।
त्यस कारणले गर्दाखेरि बालेनले पनि आफ्नो कुराहरू प्रष्ट पार्न पनि पर्छ, देखाएको पनि छ, बुझाएको पनि छ। अब यो हेर्नुहोस्, यो
तर जेनजीले जुन माग उठायो त्यो माग जेनजीले नै बनाएको सरकारले पुरा गरिदिएन। न घाइतेको सकुशल उद्धार भयो, सकुशल उपचार भयो, न सरकारले त्यो उपचार गरिदियो।
न सरकारले बोलीको पक्का भयो सरकार। त्यो विषयमा आफूले बनाएको सरकारप्रति आफै नै लज्जित भएको छ जेनजी।
राजनीतिक क्षेत्रमा तपाईँलाई राम्रोसँग भन्ने हो भने फुलको माला लाउने र जुत्ता माला लाउने ठेगानै नहुने चिज हो यो।
हो
यो राजनीति भनेको कुरो यस्तै हो। हेर्नुहोस् होइन, जेनजी लज्जित भन्दा पनि सचेत भएको छ क्या। किन त भन्दाखेरि जुन उद्देश्यको लागि हामी विज्ञ छैनौँ, हामी अलिकति ऊ छौँ, नत्र भने भन्नुहोस् न युवाहरूले त्यत्रो हामीले ल्याएको हो, हामीले पाउनुपर्छ, हामीले गर्न सक्ने, चलाउन नसक्ने, गर्न नसक्ने खालका थिएनन् नि। तर एउटा अनुभवै अलिक कम भएको हुनाले कानुनमा नि एउटा ज्ञाता विज्ञ एउटा माता पनि हो भनेर सुशीला कार्कीले ल्याएको हो होइन। अब ल्याए अनुसार उहाँले पनि के गरिदिनु भयो भने पहिला उहाँले गरेका फुटेजहरू, उहाँले बोलेका कुराहरूदेखि लिएर सारा कुरा छ, त्यहाँनिर गएपछि फेरि ढिला सुस्ती र अलमल र हिँड्न गाह्रो लागेको चाहिँ कारण के हो भन्ने कुरामा अहिले जेनजीका युवाहरूले खोजेको छ। जसले बनाएको यो एउटा जायज कुरा हो, जसले बनाएको हो, जसले शक्तिमा पुऱ्याएको हो, अब नहुने र नसक्ने भए उहाँहरूले फिर्ता ल्याउनु पर्ने एउटा जायज नियम पनि हो, त्यो सबैको माग पनि हो होइन। किन चाहिँ भन्दाखेरि उहाँले पनि गर्न नसकेपछि कुनै पनि अलिकति क्षति भयो, हत्या हिंसापट्टि लागेर नभइकन मैले सकिनँ, मैले गर्न खोजेको मैले गर्न पाइनँ भन्ने हिसाबले भए उहाँले पनि छोड्नुपर्छ।
होइन, अहिले त तपाईँको अहिलेको सरकारलाई गर्नको लागि, काम गर्नको लागि कुनै पनि माइकालालले छेक्न सक्दैन। जसरी आफू प्रधानमन्त्री नबन्दै गर्दा, न्यायाधीश बन्दै गर्दाखेरि 5 मिनटमा देशको भ्रष्टाचार रोक्न सकिन्छ भन्ने अहिलेको हाल अन्तरिम सरकार चाहिँ 5 मिनटमा म प्रधानमन्त्री भइदिएको थियो भने 5 मिनटमा भ्रष्टाचार रोक्न सक्छु भन्ने जस्ता अभिव्यक्ति दिँदै आउनुभएको थियो। तर यत्रो एक महिना हुन लागिसकेन।
होइन, एक महिना भयो उहाँले एउटा वचनबद्धता गरेर बोलेका कुराहरू आम मानस र आम देश जनता राष्ट्र अन्तर्राष्ट्रमा सुद्धा ती फुटेजहरू भिडियोहरू कायमै छन् होइन।
छन्,
हिजो ताल पर्दा त्यसरी बोलेको मान्छेले आज गएर गर्न नसक्नु भनेको त्यो कुरा कहाँसँग राम्रो नराम्रो त्यो उहाँहरू सम्मानित व्यक्तिलाई नै थाहा होला होइन।
थाहा छैन,
अर्को कुरो यत्रो परिवर्तन, यत्रो हत्या हिंसा, यत्रो तहस नहस, यत्रो आगजनी, यत्रो उ गरेर युवाहरूले तपाईँको 24 घन्टामा यत्रो ल्याएको परिवर्तनलाई ढिला सुस्थिर गरिदिनु, फेरि नातावाद, आशीर्वाद, कृपावादपट्टि लाग्नु, अरूले भन्नु नि यो काङ्ग्रेसको मान्छे, एमालेको मान्छे, माओवादीको मान्छे, राप्रपाको मान्छे, उसका मान्छे भन्नु, जनताको र देशको मान्छे भनेर कोही पनि नआउनु, कोही पनि नाम राख्न नचाहनु, यो कारणले गर्दाखेरि चाहिँ अरू कसैलाई पनि चित्त बुद्धो खालको चाहिँ छैन।
नचाहनु छैन,
अब अरूभन्दा पनि हिजोको भन्दा केही कुरा गर्न त खोजिएको हो, जति छिटो छिटो गर्नुपर्ने, ढिला सुस्थिर गर्नुपर्ने, आयोग गठन गर्ने भन्ने कुरा चाहिँ के भने आयो गयो, यहाँ केही पनि हुँदैन।
गयो। हो,
तर गर्ने हो भने छिटोभन्दा छिटो गर्न सक्ने साहस हुनुपर्छ। अब गर्न सक्ने बहादुरकै अहिले खोजी भइराखेको अवस्था आएको छ नि त। यहाँ हिजो भएदेखि गर्न सक्ने बहादुर थिए, यहाँ रवि लामिछाने थिए।
रवि लामिछाने थिए
रवि लामिछानेले भएदेखि अहिले 24 घन्टाभित्र सबै भने जति काम गर्न सक्थे उनले।
होइन। रवि लामिछानेले त जम्माजम्मी आफू गृहमन्त्री बन्दै गर्दाखेरि, पहिलोचोटि गृहमन्त्री बन्दै गर्दाखेरि 25वटा फाइल चाहिँ उसले भ्रष्टाचार विरुद्धका फाइलहरू खोलेका थिए। त्यसमा कसका थिए त्यो कसैलाई पनि थाहा छैन। 25वटा खोलेका थिए। दोस्रोचोटि हुँदा उसलाई काम गर्नै दिएन होइन। त्यस पश्चात त्यो फाइल खोले पश्चात चाहिँ रवि लामिछाने जेल परे, त्यही फाइल खोलेकै आधारमा होइन, झुटो मुद्दा लगाइयो। किनभने सर्वोच्चले सहित चाहिँ प्रमाणित गर्न सकेको छैन ठगी भनेर होइन, सहकारी ठगी भनेर। अनि त्यो उहाँले जब जेल परिसके पछाडि दुई दुईटा प्रधानमन्त्री बन्नुभयो त्यस पछाडि, तर त्यो फाइलको विषयमा बोलिएन।
त्यो यस्तो भयो फाइल
त्यही भएर अब रवि लामिछाने खोज्दैछन् जनताले।
ओ त्यही हो भने क्या एक दिन सत्यको पनि दिन आउँछ। हेर्नुहोस्, कसैलाई पनि अति गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, त्यो समय बलवान हो भन्ने कुरो याद गर्नुपर्छ। अब उहाँले पहिलाचोटि एउटा उपप्रधान गृहमन्त्री हुँदा तपाईँको 25वटा फाइल खोल्नुभयो। अहिले 25 दिनमा एउटा फाइल खोलिएन भन्ने कुरा नै नयाँ भयो नि यहाँ होइन।
नयाँ भयो,
यही कुरा त हो नि, जो तपाईँको भए जति फाइल तुरुन्त खोलेर कारबाही गरेर तपाईँ 25 दिनमा सबै भ्रष्टाचारीको अन्त्य हुनुपर्ने ठाउँमा अन्तरिम सरकारमा अहिले त्यो कुरो किन ढिलो सुस्थिर भयो? हाम्रो रवि लामिछाने भएको भए तुरुन्त तुरुन्त कारबाही गर्थे, फाइल खोल्थे।
गर्थे, हो।
उनले त तपाईँको भ्रष्टाचारीलाई कारबाही हुन्छ, अब नक्कली भुटानी शरणार्थीदेखि लिएर साराको कुरो फाइल खोलेर भ्रष्टाचारीलाई अन्त्य गरिन्छ, अब कारबाही गरिन्छ भन्नको लागि नै त्यो भइराखेका सरकार ढलेर भ्रष्टाचारी जोगाउने सरकार बनेर रवि लामिछानेलाई कुनै पनि एउटा प्रतिशोध लादिएर हुनै नसक्ने क्लिन चिट सुद्धा संसदबाट तपाईँको उस पार्लियामेन्टबाट नै पाएको व्यक्ति, न्यायालयबाट नै क्लिन चिट पाएको व्यक्ति कुनै पनि शक्तिका भरमा उहाँलाई चाहिँ प्रतिशोध लादेर अहिले जेल हालिएको अवस्था छ। त्यही व्यक्तिको अहिले खोजी अहिले आम तपाईँ जेनजीदेखि लिएर जेनवाईदेखि लिएर वृद्धहरूदेखि लिएर सारा व्यक्तिले पनि ओहो बरु आँटिलो र सुरो त एउटा नेपालको छोरो जस्तो रवि लामिछाने थियो है त्यसले भए त तुरुन्त तुरुन्त गर्थे है भन्ने कुरो त अहिले आम जनमानसमा त आयो नि।
आयो।
यो त किन भन्दाखेरि उहाँको कर्मले, उहाँको ट्यालेन्टले, उहाँले गर्नु खोजेका कुराहरूको त हिजोको कुरा त छ नि। त्यस कारणले गर्दा फेरि अब त्यही हो भनेदेखि छिटोभन्दा छिटो यो प्रतिशोध सरशोध सबै हटाएर कुनै पनि कारवाही गर्न नसक्ने मान्छेले किन त्यहाँ गएर मान्छेलाई अलपत्रा पार्ने, उहाँलाई ल्याएर उहाँलाई दिउँ नि त, उहाँको खोजी गरी भइराखेको छ, उहाँलाई दिउँ, उहाँले नि गर्न सके अर्को दिउँ, एक हप्ता 10 दिनमा दिउँ, होइन भने काम गर्न नसक्ने यदि हो भने यत्र तपाईँको हेर्नुहोस् गङ्गाजल जस्ता युवाहरूले ल्याएको परिवर्तनमा ढिला सुस्ती गरेर आल्याङ ट्याल्याङ गरेर नातावाद आशीर्वाद कृपावाद भनेर त्यो मेरो मान्छे यो मेरो मान्छे भन्नेतिर चाहिँ अहिले अन्तरिम पिरियडका सरकारमा गएको जो व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले त सोध्नु पनि हुँदैन जस्तो मलाई लाग्छ।
राजनीतिक विश्लेषकहरूले पनि यतिखेर एउटा कुरा उठाइरहेका छन्, विभिन्न विषयमा बोलेका पनि छन्। रविको विषयमा बोल्दै गर्दा रवि लामिछाने भनेको देश र जनताको नेता हो, तर नेपाली जनताले र अहिलेको यो जेनजी युवाहरूले चाहिँ रवि लामिछानेलाई चिन्न सकेन। आफ्नो देशको लागि भनेर अमेरिकाको पासपोर्ट च्यातेर फर्किएका रवि लामिछानेलाई चिन्न सकेनन् यतिखेर भन्ने विश्लेषकहरूले पनि आवाज उठाइरहेका छन्। के भन्न चाहनुहुन्छ?
होइन यो हेर्नुहोस् है, चिन्न नसकेको कुरा यो हो, चिन्नै नदिएको क्या। चिन्न त सबले चिनेको हो, बहादुर हो, काम गर्न सक्छ, सुरो छ, एउटा विदेशी उसमा पनि तपाईँको एउटा पासपोर्ट त्यागेर आएर आफ्नो ऊ गरेर म देशमै केही गर्छु भनेर आएर गर्न खोजेको कुरा त सबले त चिन्न त खोज्यो हो, तर चिन्नै दिएन। यसलाई सबै जनताले चिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा नगरौँ है, पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी पनि भयो होइन, नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अगुवा त्यसको फादर को त भन्दा रवि लामिछाने हो नि।
भयो हो।
रवि लामिछानेलाई चिन्न दियो भनेदेखि अब आउने इलेक्सनमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीमय बनाउँछ, बहुमत त्यो पार्टीले ल्याउँछ, हामी हेरे हेरे हुने भयौँ भन्नुको लागि यस्तो हुनै नसक्ने प्रतिशोध लादिएको कुरा त अहिले सबलाई थाहा छ नि। त्यो भएर उनीहरूले नचिनेको होइन, चिन्न नदिइएकोमा जानुहोस् तपाईँ। जो कोहीलाई पनि राम्रो व्यक्ति कसैलाई रवि लामिछाने मात्र नभइकन चाहे हिजोका तपाईँको शीर्ष नेताहरू नै होस्, उहाँका पछि लाग्ने र अगुवा पछुवाले पनि उहाँहरूलाई चिन्न नदिएर बदनामै गराएको कुरा म अहिले पनि विगत म भन्न चाहन्छु। उहाँहरूमा पनि मती राम्रो थियो होला थिएन होला त्यो कुरो अर्को कुरा, तर आसेपासे र आफ्नाले भनेको कुरा चाहिँ टपक्क टिप्नाले कोही पनि हाम्रो मात्रै भन्ने राम्रो भन्ने नखोजिया हुनाले यो परिणाम भोग्नु परेको हो। त्यस कारणले रवि लामिछानेलाई नचिनेको होइन, चिन्न नदिइएकोमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
के छ सर, अहिलेको अन्तरिम सरकारले पनि रवि लामिछानेलाई चिन्न नसकेकै हो या रवि लामिछानेलाई बाहिर निकाल्यो भने हाम्रो खैरात छैन भन्ने डरले रवि लामिछानेको फाइल पल्टाउन अहिलेको सरकार डराइरहेको हो, के छ सर?
अब जतिसुकै डराउनु भने समय बलवान, बेला आएपछि रोकिन्छ। अस्तिको आन्दोलन कसरी रोक्यो, अस्तिको बाढी पहिरो कसरी रोक्न सक्छ भने समय हो, प्रकृति हो, देश हो, जनता हो, धर्म हो, संस्कृति हो, सनातन हो, यो सबैतिरबाट अति भएपछि हुन्छ खति। अब सरकारले नचिन्न कति दिन नचिन्नु भने सरकारले पनि केही कुरा आज भोलि नै टक्राको भनेर मैले र तपाईँले भने जस्तै तातै खाउँ जल्दी मरौँ गर्न त नमिल्ने अवस्था होला। तर यो सरकारलाई पनि रवि लामिछानेको ठुलोभन्दा ठुलो आवश्यक पर्यो कि जस्तो मलाई पनि महसुस लाग्न थालेको छ। त्यस कारणले गर्दाखेरि बिना शर्त बिना हिसाबले कुनै पनि त्रुटि नभएको मान्छेलाई प्रतिशोधको भरमा कारागार र हिरासतमा राखेको हुनाले अविलम्ब हिरासत मुक्त गरेर उहाँलाई दिनुपर्ने काम रोल उप प्रधानमन्त्री र गृहमन्त्री अहिले गर्न नसक्ने लोसे कोही यत्तिको तातो यत्रो रगतको बलिदान लिएर आएको ठाउँमा दिएका गृहमन्त्रीहरूले आलन टालन गर्ने हो, त्यो ठाउँमा ल्याएर उहाँलाई राख्थेर देश र जनता जेनजीहरू एउटा युवाहरूको आवाजलाई अगाडि बढाउन मद्दत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल र रवि लामिछानेको त एउटा भिडियो सार्वजनिक भएको थियो, मेन पावरमा गुन्डा पालेको चाहिँ जानकारी पाएँ मैले भन्ने विषयमा एउटा थियो। के छ सर, तपाईँको विचारमा के लाग्छ, ओमप्रकाश अर्याल र रवि लामिछानेको पुरानै दुश्मन भएको कारणले पनि गृहमन्त्रीले रवि लामिछाने विषयमा चाहिँ अहिले नबोलेका हुन् या चासो नदिएका हुन्?
अब यो त हेर्नुहोस्, यहाँ तपाईँको लोभी पापी डाँडे होइन असत्य, कहिले पनि सत्य बोल्न नसक्ने, आफू मात्रै राम्रो अरू कहिले नराम्रो, आफूले खाए हुने अर्काले खान नपर्ने, आफू त्यस्तो कारणको कुरो त हिजोदेखि आजसम्मै छ होइन। मेन पावरमा गुन्डा पालिएको हो भनेर त उसले त एउटा डाइरेक्ट राम्रै विषय बोलेका हुन्। उसले जति कुरा हिजोको दिनमा बोले सारांशमा अहिले सबै कुरा किन डिटेल गर्नु पर्यो, जे जति बोलेका चार पाँचवटा कुरा अहिले सबुत प्रमाण ढुङ्गा अक्षर भएर रवि लामिछानेले बोलेको कुरा आएको छ। यो कुरा मैले तपाईँलाई स्वतन्त्र रूपले मैले बताएको हुँ, मैले कसैको पक्ष लागेर बोलेको होइन, म निष्पक्ष मान्छे हुँ, मैले पटक पटक भनेको पनि छु होइन।
हो, हजुर,
किन त भन्दाखेरि हो कुरा त भन्न सक्नु पर्यो नि। हाम्रो समाज चकनाचुर भएर यो सतीले सरापे मुलुक यो धर्मै नाश भएको त्यत्तिकै हो त भने यो अगाडि एउटा कुरा गर्ने पछाडि एउटा कुरा गर्ने, सत्य बोल्न सक्नुपर्छ। अब अर्को कुरा भन्नुहुन्छ नि, गृहमन्त्रीज्यूको अहिलेको उसको र उहाँको अब मलाई त्यो कुरो त थाहा छैन, होइन भनेदेखि उहाँले नै भए पनि लाइपरी गरेर भए पनि के त क्षमता भएको मान्छेलाई ल्याएर उसको क्षमता दर्शाउँछ।
छैन,
यो राज्य त चारजना मात्रै त होइन नि त, होइन, 3 करोड नेपाली जनताको हो।
हो
त्यहाँमाथि उहाँहरूले पनि त्यो जनतालाई भुसा थैला पारेर खेल खाएर खाने त हो नि, होइन। यसको लागि हाम्रो सट्टा उसले पनि गर्नुहुन्छ भन्ने एउटा खुला मन राख्न चाहिँ पर्ने हो।
हो
अब प्रतिशोधै लाजेर त्यस्तै गरेर हिजोको रिसिपीकै कारण सत्य कुरा बोल्दा पनि दुश्मनी खेपिरहनुहुन्छ भने उहाँहरूले पनि धेरै दिन थेग्न सक्नुहुन्न। अब यो कुरा मान्दैन कसैले पनि। जेनजीएका युवाहरूले पनि शक्ति मान्छे को छ भन्दाखेरि एउटा सक्ने र कानुनविद भएको हुनाले सुशीला आमालाई ल्याएको हो नि, होइन।
हो।
उहाँबाटै नभएपछि अब यो उसबाट पनि गृहमन्त्रीज्यूबाट नभएपछि फेरि रवि लामिछाने आवश्यक देखियो होइन। हिजो बुझाउन चिन्न नदिएको भए उहाँहरूले चिन्नुहुन्छ।
सुशीला कार्कीले पनि, प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यो भिडियोमा बोलेका कुराहरू 5 मिनटमा भ्रष्टाचार रोक्ने उपाय छ मसँग, होइन, यो राजनीतिक दललाई कसरी चाहिँ सही बाटोमा हिँडाउनुपर्छ त्यसको पनि उपाय छ भन्दै गर्दा पुराना मान्छेहरूले पुरानै सोच राखेर पद र सत्ताको लागि मात्रै जनताको आँखामा छारो हालेका हुन् कि म प्रधानमन्त्री जसै बन्छु, अहिलेको यो सत्ता ढले पनि म प्रधानमन्त्री बन्छु र पुरानै ती 30, 35, 40 वर्ष अगाडिका पार्टीहरूलाई फेरि सँगालेर लिएर आउँछु भन्ने उद्देश्य हो उहाँको।
अब उद्देश्य हेर्नुहोस्, तपाईँको साला खाला गर्न नसके त्यस्तै हुन्छ। एउटा कुरा म तपाईँलाई के भन्छु भने ध्याच्च बोल्ने, प्याच्च बोल्ने, नबुझी बोल्ने, बोक्न नसक्ने भारी बोक्ने, पदभार गर्न भने कुरो सोचेर गर्नुपर्छ। बोलेका कुरा वचनबद्धता साथ पुरा गर्न सकिएन भने त्यो एउटा अर्थहीन हुन्छ। हेर्नुहोस् होइन, 5वटा तत्त्व छ, 5 मिनटमा म 5वटा काम गर्न सक्छु, 5वटा एउटा सरकार र निकायमा बस्ने मान्छेले 5 मिनटभित्र सबै कुरा गर्न सक्छ भनेको हिजो फुटेजहरूदेखि लिएर आफ्ना भिडियो अहिलेसम्म कायमै छन् होइन।
छन्,
अब आज आएर गर्न नसक्नु, ढिला सुस्ती गर्नु बित्तिकै उहाँले के कस्तो अवस्था जानुभयो, बोक्न नसक्ने भए त्यत्रो सम्मानित भएको व्यक्तिले कानुनमा त्यत्रो ज्ञाता मान्छेले यो पद बोक्दा मलाई घाँडा हुन्छ है भनेर किन बोक्नु जान्नु भएन, मभन्दा बरु युवा पुस्ता कसैलाई दिउँ न त भनेर उहाँले नै रोज्या मान्छे कोही गर्न सक्नेलाई दिएको भए नि त हुन्थ्यो नि होइन।
हुन्थ्यो नि,
अब पदमा पुगेपछि म पदमा नाम चाहिँ राख्छु, फोटो चाहिँ कोठाभरि झुन्ड्याउँछु, काम चाहिँ जिरो, सबै मान्छे पिलपिलाउँदो मुख लाएर आयो भने कोहीले कुटाइ खाए, कोहीले भाटा खाए, कोहीले चुटाइ खाए, कोही मेरो मान्छे, कोही उता मान्छे, कोही बुढा मान्छे, कोही बुढो मामली, यतातिर लाग्नाले ढिला सुस्ती हुन जान सक्छ। यो कुरोको अन्त्य चाहिँ फेरि जेनजीएका युवाहरूले फेरि अर्को बलिदान दिएर भए पनि यो त्यत्तिकै समथार गरेर त्यत्तिकै चुपचाप चुपचाप चारना बोले आठाना भने जस्तो चाहिँ हुन्छ। यहाँ हेर्नुहोस्, अब त्यत्तिकै यो सेलाएर त जाँदैन। किन जाँदैन भन्नु होला नि, त्यो जेनजी होस्, जेनवाई होस्, तपाईँ युवा होस्, वृद्ध होस्, अब सबले फेरि एक फेर लम्किनु पर्ने दिन आउला जस्तो पनि छ।
जाँदैन।
मेन कुरा तपाईँको सारा ट्रेड युनियनदेखि सारा यो कर्मचारी, न्यायाधीश, वकिल, डाक्टर, दुनियाँ कुरा चाहिँ हिजोकै पुराना दलहरू साराले पालेर राखेको, यसको अन्त्य नभएसम्म कुनै पनि नेपाली जनताले सुख शान्ति पाउँदैन।
तर जेनजीकै कुरा गर्दै गर्दाखेरि भदौको 23 गते र 24 गतेको जेनजीको आन्दोलन जुन थियो त्योभन्दा अगाडि आफ्नो अभिव्यक्ति दिएका र जनतालाई उठ्नुपर्छ अब भनिरहेका व्यक्ति मिराज ढुङ्गाना, त्यतिखेर पनि उसले सामाजिक सञ्जालमा आए, बोले, त्यसपछि गायब भए। पछि फेरि एक्कासी जब यो अलिकति साधारण भयो, 24 गते पछाडि अलिकति साधारण भयो, त्यस पछाडि फेरि जुर्मुराउँदै निस्केका मिराज होइन, अहिले फेरि आएर जुर्मुराउँदैछन्। अब फेरि हामी आन्दोलन गर्छौँ, भव्य आन्दोलन गर्छौँ, तर शान्तिपूर्ण गर्छौँ। पहिले पनि त शान्तिपूर्णै भनेको थियो होइन, अहिले पनि शान्तिपूर्णै गर्छु भनेर भनिरहँदा त्यो विभिन्न व्यक्तिहरूले उहाँका कुराहरूलाई विश्लेषण गरेका छन्। पहिले मान्छे उकास्यो, दुनियाँका जनता छोराछोरी घाइते भए, मरे, 76-80 जनाले चाहिँ बलिदान दिए देशको लागि। अब फेरि कति मार्छौ, आन्दोलन भन्छौ, तिमीहरू उक्साउँछौ, आफू लुक्छौ, अर्काको छोराछोरी मर्दा तिमीहरूलाई खुसी हुने हो भन्ने समेत अभिव्यक्ति उहाँप्रति आइरहेको छ। हजुर चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, तपाईँले जायज प्रश्न उठाउनुभयो। एउटा कुरो त के त भन्छु भन्न भनेदेखि यो तपाईँको हामीहरूको मुखा राम राम बगलीमा छोरा, तपाईँको निष्पक्ष स्वतन्त्र एउटा नित्य निरन्तर सही सलामत बोल्ने व्यक्ति नेपालमा अब कमै मात्रै भएको म भन्न चाहन्छु। हेर्नुहोस्, एउटा न एउटा लबी लिने, एउटै न एउटा विषयले कुरा बोल्ने, अरू कोही राम्रो मान्छे आउन लाग्यो त्यसले केही गर्न लाग्यो भने त्यसलाई आरोप प्रत्यारोप लाएर हुन्छ। मैले पहिला पनि भनेको छु, बौसी, डङ्किनी, भूत प्रेत, राक्षस, दानव जुनसुकै सृष्टि गरेर पनि त्यसको अन्त्य गर्ने प्रवृत्ति छ। अब मिराज ढुङ्गानाको विषयमा हेर्नुहोस्, त्यो मिराज ढुङ्गानालाई तपाईँ यति हेर्नुहोस् न, त्यो एउटा बडा जेन्टल सज्जन एउटा अग्रज जस्तै मान्छे रहेछन् ती, तिनको मुख अहिलेसम्म उज्यालो छैन।
छैन।
तिनले हेर्नुहोस् धेरै बडा चिन्तित छन् ती, किनभने राष्ट्रमा यस्तो परिवर्तन ल्याउँदा यस्तो हुन लाग्यो, राम्रो बोल्दा पनि नराम्रो हुने रहेछ यो ठाउँमा भनेर यहाँका जति युवामा जोस जाँगर लिएर अगाडि उहाँहरू बढाएको थियो नि, यहाँका शोषक र सामन्तीहरू देखेर अहिले फेरि बिचरा उनीहरू अन्यलमा छन्।
तर त्यतिको जोस जाँगर भएको व्यक्ति, त्यसरी बोलिरहेको आफ्नो अभिव्यक्ति राखेको व्यक्तिले जेनजीकै आन्दोलनको चाहिँ लिडरसिप गर्न सकेनन् त किन?
होइन, लिडरसिप नगरेको होइन। लिडरसिप भनेको तपाईँले अगाडि आएर धेरै धेरै ठुलो ठुलो स्वरले कराएर मात्रै ए मै छु ल के गर्न सक्छस् भन्ने बित्तिकै अगाडि अगाडि फ्रन्टमा देख्ने बित्तिकै लिडरसिप गरे भन्ने कुरा नगर्नुहोस् न। लिडरसिप गर्ने व्यक्तिहरूले त्यसको प्रोग्रामदेखि डिजाइनदेखि लिएर त्यसका सुरक्षादेखि लिएर त्यसका अन्य धेरै कुराहरू पनि हेर्नुपर्ने हुनसक्छ नि बाबु, त्यसो पनि हामीले बुझ्नुपर्छ। र एउटा कुरा चाहिँ म चाहिँ तपाईँलाई के भन्छु भने अहिले पनि यो जेनजीहरूका युवाहरूले ल्याएको परिवर्तन सफल हुन्छ, राष्ट्र अन्तर्राष्ट्रले सबले स्वागत योग्य भनेको छ भन्न लागि अहिले दुनियाँ अब तपाईँको सबै हिजोकै मान्छेहरूको लाएको खाएको मान्छेको गुणगान बोलेर हिँड्ने व्यक्तिहरूले अहिले पनि ढाकछोप गरेकै अवस्थाले उनीहरू त्यो तपाईँको भन्नुहोस्, तपाईँ भन्नुहोस् न सुदन गुरुङै भन्नुहोस्, चाहे बालेन्द्र शाह भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस् होइन, अहिले तपाईँले भन्नुभयो नि अब मिराज ढुङ्गाना भन्नुभयो, चाहे जोसुकै भए पनि उहाँहरूले चाहिँ कहिले पनि राम्रो गर्ने मान्छे हाम्रो नभनिकन हाम्रो मात्रै मान्छे भन्ने परम्पराको अन्त्य नभएसम्म हाम्रो यो देशमा राम्रो मान्छेको स्थान आउँदैन। कुनै पनि हिसाबले हेर्नुहोस्, कुनै उहाँलाई पनि त एउटा न एउटा कारणले बस्नुभयो होला, केही भयो होला, घाइते भयो होला, चोट लाग्यो होला, केही लाग्यो होला, यो कुराको सोधनी कोही गरेको छ? तपाईँले भनेको कुरा एउटा कुरा छैन। अहिले घाइते छन्, बिमारी छन्, मरेर गए, कोही अशक्त छन्, कोही अपाङ्ग छन्, यिनीहरूको विषयमा को त भन्ने कुरा पनि आएको छ नि।
यिनै जेनजीकै लिडरहरू पनि बोलिरहेको छैन त्यो विषयमा।
त्यही त भने त यो त भन्दा को त भन्दाखेरि तर अहिले जेनजीको लिडरहरूले चाहिँ किनभने उहाँहरूले हेर्नुपर्ने हेरेका छन्। अब उता हस्पिटल आएर अलिकति घाइते र अरू शहीदहरूपट्टि लाग्ने भन्दा पनि यहाँ जिम्दा शहीदहरूपट्टिले नगरेको कामपट्टि लाग्दैमा उहाँहरूलाई फुर्सद नभएको अवस्था छ। र पनि म चाहिँ के भन्छु भने युवाहरू सबैलाई म आदर गर्छु, मैले कसैको विरोध गरेको पनि छैन। तर के हुन्छ भने कहिले समय अनुसारको माग एउटा युवाहरू पनि त भविष्यका तारा, फ्युचरका स्टार भनेर थुतुनो चलाउने यिनीहरू सबै हुन् होइन। फेरि यिनीहरूले नै गर्न लागेको परिवर्तनलाई चाहिँ हामी रिटायर भइसकेर ऊ भन्न लागे मान्छे डाँडामाथिको जुन जस्तो भएको मान्छेले छोडिदिनुपर्छ, साथ सहयोग दिनुपर्छ, आशीर्वाद दिनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, आन्दोलनमा 23 र 24 गतेको आन्दोलनमा पानी बाँड्ने, स्वयंसेवकको भूमिका निर्वाह गर्ने हामी नेपालका संस्थापक सुदन गुरुङ, तपाईँले लिड गरिदिनु पर्यो, तपाईँले लिडरसिप गरिदिनु पर्यो भन्दाखेरि त्यतिखेर जेनजीको लिडरसिप मैले गर्न मिल्दैन भन्ने सुदन गुरुङ, पछि सुदन गुरुङ चिन्नुहुन्छ भन्दा यी अहिले बोलिरहेका प्रवेश दाहालहरू, सरी प्रवेश दाहाल, मिराज ढुङ्गानादेखि लिएर जेनजी भाइ बहिनीहरू हामी सुदन गुरुङ चिन्दैनौँ भन्ने, अहिले फेरि म लिडरसिप गर्न सक्दिनँ भन्ने तिनै सुदन गुरुङ फेरि जेनजीको लिडरसिपमा छन् र सुदन गुरुङलाई हामी चिन्दैनौँ भन्ने तिनै जेनजीका भाइ बहिनीहरू सुदन गुरुङका पछाडिपट्टि छन्। दालमा कुछ काला है सर,
अब यो यस्तो हुन्छ, यो एउटा तपाईँलाई यो प्रश्न म के बनाइन्छु भन्नु नहोला भने नेपाली जनता र तपाईँले सोध्नुभयो तपाईँलाई सहित र नेपाली जनता र नबुझिया मान्छेलाई मात्रै बुझाउने हो, मभन्दा बढी बुझिया मान्छेलाई चाहिँ मैले बुझाउन सक्दिनँ, उहाँहरूले अब मलाई नै बुझाउनु होला।
मलाई होइन नेपाली जनतालाई। हजुर
म एउटा कुरा चाहिँ के भन्छु भने आन्दोलनको विषयमा मैले तपाईँको पञ्चायतको पाला र तपाईँ 46 सालको पनि आन्दोलन हेरेको हुनाले आन्दोलन गर्नेको लिडर म हो भनेर कसैले पनि आन्दोलन नभन्दैन। यो कुरा तपाईँले पनि विचार गर्नुहोस्।
हजुर
किन भन्दाखेरि दुनियाँ शक्ति प्रयोग हुन्छ, दुनियाँ तपाईँको अब सुरक्षा निकायहरूदेखि लिएर साराले तपाईँको भनेर जो कहिले पनि किन भन्नुपर्छ त भन्दा होला भने त्यसले आन्दोलन विफल बनाउँछ। म आन्दोलनको लिडर हुँ, मैले गर्न लागेको हो भनेर कसैले पनि भन्दैन।
हजुर।
हेर्नु, यो कुरा नहुने कुरा चाहिँ म भन्दिनँ। जुनैसुकै दल होस्, जुनसुकै बल होस्, अहिले युवाको मात्रै मैले कुरा गरिनँ। जसले पनि आन्दोलनको बेला हामी आन्दोलनकारी हौँ पनि भन्दैन। हेर्नुहोस्, किन भन्नु होला नि त्यसलाई भस्मास अर्कै अर्थ पर्छ र हामी नै हो यसको लिडरसिप है, हामीले थालनी गरेका हौँ, अग्रजै हामी हौँ, हामीबाट सुरुवात गरे भनेर कसैले पनि भन्दैन।
हजुर,
सोधपुछ गर्दैन हामी आन्दोलनकारी त होइनौँ है भन्ने नै चलन हुन्छ। मैले तपाईँलाई प्रश्न पारिदिएर आम जनतालाई हेरेर बस्ने लाइन प्रश्न पारिदिएको। त्यसरी उहाँहरू आफ्नो भिन्न भिन्न अवस्थामा त्यति पनि बाँकी राखेर 72 जना माथि पनि उहाँहरू पनि बाँकी नभएको भए अहिले यो जेनजिएको आवाज कसले उठाइदिन्थ्यो? त्यो कारणले पनि गोप्यमा राखिएको अर्थ चाहिँ यो हुनसक्छ भनेर मैले तपाईँलाई र जनतालाई जानकारी गराइदिएको।
ठिक छ सर। यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिम पनि समयमा पनि छौँ। के लाग्छ सर, अहिले देशले मुहार फेर्नको लागि, देश परिवर्तन गर्नको लागि र नेपाली जनताले चाहे जस्तो देश बनाउनको लागि यतिखेर जनताले नै आवाज उठाइरहेका छन्। रवि लामिछाने र दुर्गा प्रसाईको देशलाई आवश्यकता छ, उनीहरूबाट मात्रै परिवर्तन सम्भव छ भन्ने कुराहरू पनि छ नि सर?
अब यसमा तपाईँको प्रखर वक्ता हेर्नुहोस्, आफ्नै जुन वचनबद्धतामा कुनै पनि भूमिका नभइकन आएको जस्तो भित्र आत्मैदेखि जिआएको प्रश्न बोल्ने चाहिँ दुर्गा प्रसाई पनि हो। दुर्गा प्रसाईले पनि कुनै पनि भूमिका बाँधेको पनि छैन, उसलाई भूमिका बाँध्न पनि आउँदैन, कसैलाई चाकरी गरेर उसलाई खानु पनि छैन।
छैन,
उसले बोलेका कुरा पनि एउटा देश र राष्ट्रमा जति बोलेका हुन् ती कुरा सत्य साबित भएर आएका छन्, होइन?
छन्,
अब अर्को कुरा रवि लामिछानेको कुरा पनि उहाँले पनि गर्न खोजेको हो, गर्न पाउनु भएन भन्ने कुरा अलिकति धुकधुकी जनतालाई त्यो आश बाँकी नै छ, होइन?
छ,
बालेन्द्र शाहलाई पनि अहिले गाली गर, भोलि माया गर, जे जे गर्छ फेरि उहाँले लागेको कुरो प्रश्न पार्नुभयो भने सही रहेछ भनेर त फेरि गर्नु पर्यो, उहाँहरूको पनि कुरा छँदैछ। तर म चाहिँ एउटा कुरा के भन्छु भने जनतामा यतिको अन्याय अत्याचार हुनै नसक्ने, अत्याचार र भ्रष्टाचार र यत्रो कुकर्म र यस उसको लागि चाहिँ अन्त्य गर्न पनि आम जनतादेखि लिएर सारा एक हुनुपर्ने त त्यसै छ, होइन?
छँदैछ, छ, छ,
छ नै छ। र जति पनि एउटा केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ सधैँ दमन गर्ने, शोषण गर्ने, अर्का बकाउमा लाएर लैलैमा लाग्ने, हाम्रो दल यस्तो फलाना दल यस्तो भन्ने कुराको अन्त्य भएर अब राष्ट्रको दल एउटा राष्ट्रै नरहे त दल पनि रहेन, हामी पनि रहेनौँ, होइन?
रहेन,
कि होइन भनेदेखि कसैले पनि नसक्दाखेरि हिजोदेखिको विष्णु भगवानको अवतारको यो एउटा कुरा त के भने जब यो देशमा राजालाई निकालियो त्यो मितिबाट यो देशमा अनिष्ट सुरु भएको हो। हेर्नुहोस्, मानव र दानव, भगवानको राज्य अन्त्य भएपछि त दानवको राज्य भयो।
हो, हो,
अब दानवको राज्य अन्त्य भएर मानवको र राजाको राज्य भयो भने फेरि राजा र जनताको पनि सुशासनको पनि हुनसक्छ। र राम्रा मान्छेलाई हामी सबैले राम्रै भनेर एउटा चिन्नुपर्छ, कसैको बकाउमा लाग्नु पर्दैन। सारा अनलाइन मिडियादेखि लिएर अहिले सारा कुराले घर घरमा बसेर को राम्रो को नराम्रो सबै अनलाइनले बताएको छ नि, त्यसको कारणले अर्काले बताएको कुरा सुन्नु पर्दैन।
छ।
यथार्थ र जायज निष्पक्ष हो र होइन आफूले छुट्याएर जे राम्रो देश र राष्ट्रलाई के चाहिने हो त्यसको खोजी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्को कुरा पनि छ नि सर, श्रम पिता हर्क साम्पाङ यतिखेर आफ्नै पार्टी पनि खोलिसकेका छन् उनले, होइन? के लाग्छ सर, अब आउने चुनावमा यो फागुन 21 गते जुन मिति नै तोकिसक्यो, होइन, त्यसको कार्यतालिका पनि निकालिसक्यो निर्वाचन आयोगले, हर्क साम्पाङ अब आउने निर्वाचनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्न सक्ने सम्भावना कतिको छ सर?
अब हेर्नुहोस्, प्रत्यक्ष निर्वाचन प्रणालीको कुरोको माग पहिला तपाईँको त्यो कुरोको सिस्टम बन्नु पर्यो यहाँ, होइन? नो भेटिङको सिस्टम पनि बन्नु पर्यो।
पर्यो,
देश विदेशमा बस्ने एउटा मतदाताहरूले मतदान गर्न पाउने पनि कुराहरू पनि राख्नु पर्यो। जति राम्रा राम्रा कुरा राख्नु पर्यो भने जो जनताको जनप्रतिनिधि बन्न लायक छ त्यसले भावी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुन पाउँछ, त्यो कुरो जायज छ।
हजुर,
हर्क साम्पाङले नपाउनुहुन्छ, उहाँ आउनुहुन्न मैले भनिनँ। अब अर्को कुरा त के भन्दाखेरि जति पनि ल्याएर तपाईँको फेरि पुरानै रैमट्ट यो रन्न खाल तपाईँको त्यो बटुलेर ल्याएर फेरि उ गरिसकेपछि संविधान संशोधन गर्ने, यहाँ गर्ने, उहाँ गर्ने, फेरि दुई तिहाईले पास गर्ने भन्नेतिर कुरा लाग्यो भने यहाँ नयाँ परिवर्तन पनि हुन्न। यो भएको भन्दा पनि गए गुज्रेको अवस्था भएर जान्छ। जति गर्छौँ भनेर अलिकति म्यान्डेट लिएर जति जनतालाई सुद्धा एउटा युवाहरूदेखि लिएर बोलेर गएका कुराहरू सबै प्रत्यक्ष निर्वाचन प्रणालीको पहिला सिस्टम लागू गरौँ, त्यो कानुन बनाउँ, होइन? भ्रष्टाचारीलाई तुरुन्त अहिले यो चुनाव अगाडि लगाएर कारवाही गर्नुपर्छ भनेर मागेको कुरा नराम्रो होइन भने भ्रष्टाचारी रहेसम्म त टन्न एक ठाउँ आगो लगाएर के 10 ठाउँको बाँकी छ। यो भएसम्म पैसा अब फेरि हेर्नुहोस्, यहाँ एउटा कुरा म जनतालाई पनि के दोष दिन चाहन्छु भने जनताले पनि आजसम्म जनार्दन बन्न नजानेर जन्तु बनिएको अवस्था छ क्या।
हजुर
जसले जे लायो उसको पार्टी, उसको दल, उसको भक्ति, उसका शक्ति भएका मान्छेले गरेका कुरा मात्रै हो भनेर आफ्नो नजरले आफूले बुझेको कुरा चाहिँ होइन भन्नुपट्टि लाग्नलाई पनि अलिकति गल्ती भइराखेको छ। जे जति आफ्नो वर्मले जे देख्छ त्यो कुरा ठिक भनेर हिँडेर जनतालाई पनि म अनुरोध गर्न चाहन्छु। अब यत्तिकै भयौँ भने नि हामी नेपाली भनिरहन पनि दिन नआउला जस्तो छ हेर्नुहोस्।
हजुर
त्यस कारणले गर्दाखेरि पहिला जति बोलेका कुराहरू प्रत्यक्ष निर्वाचन प्रणाली, संविधान संशोधन, भ्रष्टाचारलाई कारवाही, जति भ्रष्टाचार गरेर कुकर्म गरेर खाएका व्यक्तिहरूलाई मैले भन्न खोजेँ फेरि के त भन्दाखेरि 50 सालदेखिको यताको मात्रै कारवाही गर्ने भन्ने कुरा भएन। अहिलेदेखिका सम्मानित सम्मानित ठाउँमा पुगेका व्यक्तिहरू सबैको गर्दै ल्याउनु, त्यो सानोको मात्रै कुरा किन, ठुलोदेखि गर्दै लैजाउनु अनि आइहाल्छ।
हो,
तपाईँको अहिले हिजो ठुला दलका व्यक्तिहरूको 10-10 जना मान्छेलाई मात्रै अनुसन्धान गर्नुहोस् त उहाँहरूले बताइहाल्नुहुन्छ, सबै कुरो उहाँहरूले बोल्दै आइनुहुन्छ, आइहाल्छ।
खुलस्त रूपमा आइहाल्छ।
तपाईँहरूको दलका तपाईँहरू साथी कतिजना भन्नुहुन्छ त भनेर कारवाही गरौँ त अलि भाटा अगाडि राखेर आइहाल्छ त। त्यो कुराको अन्त्यको लागि अहिले जुन एउटा युवाहरूले बोलाएका कुराहरू आवाज छ, बोलेका कुराहरू छ, त्यसलाई राम्रोको लागि हामी सबैले साथ दिनुपर्छ, राम्रोलाई हाम्रो भन्नुपर्छ, हाम्रोलाई मात्रै राम्रो भन्ने कुराको अन्त्य हुनुपर्छ। हो र होइन के हो कसो हो भन्ने कुरा अहिले घर घरमा तपाईँको युट्युबदेखि लिएर सारा भएको हुनाले सबैलाई जानकारी पनि छ। हिजैकै जस्तो हरिलटक जनता पनि छैनन्, तर सधैँ यो अर्कैकै गुणगान गरेर बोलेर हिँडेर चाहिँ यो काम छैन। आफ्नो कुरा र आफ्नो देशको कुरा अनि विषय पनि बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
तर अहिले यो पछिल्लो अवस्थामा फेरि जसरी जेनजी माथि नै, जेनजी र जेनजी सरकारमाथि नै, अन्तरिम सरकारमाथि नै तिनै पुराना दलहरू फेरि खुलस्त रूपमा चाहिँ विरोध गर्दै आइरहेका छन्, बोल्दै आइरहेका छन्। उहाँहरूलाई अहिलेको यो अन्तरिम सरकारले कारवाही गर्न किन सकेन सर?
होइन, अन्तरिम कारवाही गर्न सक्नुको कारण त केही कुराको कठिनाइ होला, त्यो कुरो म अलिकति उमा मैले भने के भने तपाईँको पूर्ण रूपले अन्तरिम सरकारलाई के कति कारण छ, तपाईँलाई एउटा राम्रोसँग भनौँ भनेदेखि हेर्नुहोस्, यहाँको राष्ट्रपति नै दलबाट निर्वाचित, दलबाट सिफारिस भएर गएको हो। राष्ट्रपति भएसम्म नै दलको सिफारिस बाहेक अरू हुन सक्दैन। राष्ट्रपतिले सके दलको प्रशंसा गर्ने, दललाई जोगाउने, प्रधानमन्त्रीले पाएदेखि नजोगाउने कुराको पनि कुरो हुन सक्ला। तर एउटा कुरो चाहिँ के चाहिँ भन्नु होला भने उहाँहरूले केही पनि नगरेर ढिला सुस्ती माया ममता गरेर म्याउ म्याउ गर्छन् कि मेरा कि तेरा भनेर यो अलमल गरेर यस्तो भएको हो। जति जे जति अगाडि बढ्नुपर्ने एउटा म्यान्डेट लिएर अलिकति साहसका साथ गर्न सक्छु भने मान्छेले मरे अबुरालाई काखी च्यापेर ठिमी जान किन खोज्या? अन्तरिम पिँढीका व्यक्तिले गर्छु भने काम गर्नु भटाभट। राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर युवा र जनताको साराको सहयोग छैन, साथ छ नि, तर किनभने आल्याङ ट्याल्याङ गर्दा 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 त्यही हो, माया बढी भएपछि मायाले खान्छ,
6 महिना यत्तिकै बितायो।
त्यत्तिकै बित्यो, बिताउन खोज्या होला, त्यही बिताउन खोजेर ढिला सुस्ती गरेर मेरो र तेरो भनेर माया ममता बढी भएको हुनाले त्यही जसलाई कारवाही गर्नुपर्ने, कारवाही गर्नुपर्नेले नि उल्टो उहाँहरूलाई कारवाही गर्नु खोजिएको कारण चाहिँ यो हो।
अहिले त सजिलो छ नि त सर, फेरि 6 महिनाका लागि हामीलाई जेनजी भाइ बहिनीहरूले रोजेर पठाउनु भयो, तर 6 महिनाभित्रमा हामीले कार्यतालिका अनुसार हामीले काम गर्न सकिएन, किनभने कार्यतालिका बनाउने हामीलाई समय लाग्यो। त्यति भन्दै त एक्सक्युज पाउने आधार त छ नि त सर, त्यही भएर आल्याङ ट्याल्याङ गरे हो कि
त्यो आधार त्यत्तिकै सजिलो, त्यत्तिकै सजिलो, त्यत्तिकै ऊ हो। हामीले 30-35 वर्ष यसै गरी आल्याङ ट्याल्याङ गरेर मूर्ख बनाएर खायौँ होइन, हात्ती आयो आयो फुस्सा गरेर खायौँ भने जस्तो चाहिँ अहिले 6 वर्ष 6 महिनालाई त्यति सजिलो छैन। हेर्नुहोस्, यो त 6 वर्षभन्दा बडो महत्त्वको छ 6 महिना। त्यत्तिकै यो युवाहरूले पनि र अहिले सबैले वाच गरेर बसेको छ, यो राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर साराले गरेको छ। चुइक्क अब अहिले काम गर्न नसक्ने बित्तिकै यहाँको शक्तिमा एउटा नेपाल र राष्ट्र, देश र जनताको लागि सक्रिय मेरुदण्ड बनेर बसेको नेपाली सेनाले पनि टुल्टुल हेरेर बस्ने अवस्था छैन। हेर्नुहोस् फेरि यहाँ कुरो बुझ्नुभयो, किन भनेदेखि आजसम्म नेपाली सेनाले गरेका योगदान र अहिलेको पिरियडमा नेपाली सेनाको प्रधान सेनापतिको एउटा सराहनीय गर्नुपर्छ नि त। किन भन्नु होला, नेपाली सेनाले पनि केही सिप नलाए राष्ट्रको रक्षाको जिम्मा त उहाँहरूलाई हो होइन।
हो।
यति लथालिङ्गै गर्नु सक्नुभयो गर्नुभयो भने उहाँहरूको मनमा नि केही छ, उहाँहरूको विचारमा नि केही छ, उहाँहरूका नि अधिकार छ, उहाँले नि केही गर्न सक्नुहुन्छ। त त्यत्तिकै यो जे गरे नि चुप्प लाएर बसेर हामीलाई सलाम गरिरहन्छन् भन्ने दिन चाहिँ गए।
तर एमालेका नेता महेश बस्नेतले अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङमाथि चाहिँ छानबिन हुनुपर्छ सुरुमा भन्ने क्वेसन पनि उठाउनु भएको छ।
होइन, उसले उठाएको होइन, उहाँले उठाएको क्वेसन जायज छ, छानबिन गराउनु भइहाल्यो त।
उहाँ बोल्दै बोल्दै आउनुभएको छ।
मलाई छानबिन गर्नुहोस् न, छानबिन गरौँ भन्ने बित्तिकै पिर मान्न पर्दैन भने नचुक्नु, नझुक्नु, नबिराउनु, नडराउनु, कुलमान घिसिङ उसलाई गराउनु, महावीर पुनलाई छानबिन गरौँ, गरौँ न फटाफट।
हो हो
तर हामीलाई पनि गरौँ भन्न सक्नु परेको सबैले, अर्कालाई मात्र गरौँ भनेर भएन होइन।
हो।
होला ल, कुलमान घिसिङले पनि केही गडबडी गरेको थियो भने उहाँको पनि गरौँ, उहाँले गरे माग पनि जायज छ, ठिक छ, ल कारबाही गरेर देखाइदिउँ नि त। अनि
हामीमाथि छानबिन गर्न त उहाँहरूले भन्दै भन्नुहुन्न, किनभने यत्रो
होइन ल, अनि उहाँमाथि गरेपछि अरूमाथि गर्नु पाउनु पऱ्यो कि परेन?
30-35 वर्षदेखिको कालो धन त शेरबहादुर दम्पतिको घरमा देखिहाल्यो।
होइन, कालो सेतो अवैधलाई वैध, कालोलाई सुकिलो, तपाईँको अझै कति भूमिमा हालेको छ, कति कहाँ हालेको छ, यो सर्वनाश तपाईँको 37 वर्षको छ यो। हेर्नुहोस्, यो कुरा गरी साध्य छैन होइन।
छैन,
अहिले सत्य राम्रो हो कुरा, जायज कुरा, देश र जनता सबलाई हुने खालको कुरा गऱ्यो भने एक्लो परिन्छ बाबु, यो कुरा जायजै छ। तर म चाहिँ के भन्छु भने कुलमान घिसिङलाई नि कारवाही गरौँ, त्यहाँबाट सुरु सबैले गरौँ त भइहाल्यो, त्यहाँ पनि गर्न पाइयो नि त।
छ, हो,
म त त्यो पनि माग्न चाहन्छु होइन, हुन्छ गरौँ। अझ उहाँलाई पुगेन भने महावीरलाई गरौँ,
सबैका गर्नुपर्छ नि।
सबैलाई गृहमन्त्रीदेखि लिएर ए टु जेड फेरि उहाँहरूलाई गरेर उहाँहरूलाई क्लिन रहेछ भने मन्त्री दिउँ, अनि त्यहाँबाट अरूको सुरु गरौँ न, ल गरौँ त।
तर यो देशमा पढाइकै आधारमा र दक्षताकै आधारमा प्रधानमन्त्री, राष्ट्रपति, यी जति मन्त्रीहरू छन् त्यो आधारमा राख्ने हो भनेदेखि देशलाई अगाडि बढाउन सम्भव थियो क्या सर?
अब हेर्नुहोस्, तपाईँले एउटा कुरा गर्नुभयो, मैले बुझेँ। जुवा पढाइ भन्दा पनि गराइ चाहियो क्या बाबु, पढेको भन्दा नि पढेको चाहिँ पर्यो, भोगाइ चाहियो, यहाँ ज्ञान चाहियो, विवेक चाहियो, धर्म कर्म विचार विवेक भएका व्यक्ति चाहियो।
हो, भोगाई चाहियो।
40औँ वर्ष राजनीतिमा त्याग तपस्या गरेर यथार्थमा उभिएर हिँडेको व्यक्ति चाहियो, हामी जस्तो व्यक्ति चाहियो।
त्यस्ता व्यक्ति कहाँ होलान्? कुनै नाम छ तपाईँसँग एउटा?
मै छु नि यहाँ, को चाहियो तपाईँलाई? म छैन। पञ्चायतको पालादेखि आजको पालासम्म कसलाई हात जोडेर के खाएको छ हामीले? कुनै एउटा कुनै पनि नटबरी लालले कुनै एउटा गाउँ समाजमा हामी जस्तो मान्छेले मिटिङमा बोलाउँदैनन्, र पनि हामी आज सब गरेर बसेका छौँ। म मात्रै मैले भनिनँ, एउटा अग्रज जो व्यक्ति छ, तपाईँको पढाइको मात्रै पढाइ भन्नुहुन्छ भने पढाइले त विदेशमा खाता खोल्ने मात्रै सिकायो, नेपाललाई त केही पनि भएन, विदेशी ऋण मात्रै बोकायो, स्वदेशले दिनु त सकेन। हिजोसम्म तपाईँ चाइनालाई हामीले नुन खोर्सानी अदुवा चिनी दिएको मैले थाहा छ, सबलाई हामीले दिन्थ्यौँ। हाम्रो भक्तपुर जिल्लाले 8 जिल्ला पाल्थ्यो, त्यो दिन अन्त्य भयो। अहिले सारा अन्न मानव मुरी फल्ने ठाउँ घर फले, मानव रोप्ने ठाउँ छैन भन्दा यो कुराको अन्त्य पढेको मात्रै नभए पढेको चाहियो, व्यवहारमा पढेको चाहियो बाबु।
भनिसके पछाडि तपाईँ पनि अवसर खोज्दै हुनुहुन्छ।
मलाई त जे पनि यो अवसर चाहियो नि, यो दिना दुखी लुला लङ्गडा अन्ध अपाङ्ग जनताको रगत पसिनामा खान्न बाबु। मैले के बोलेर खान पाउनुपर्छ? पहिला बोलेर खान पाउनुपर्छ। म यो गर्न पाउँछु कि पाउँदैन? अहिले त्यो उसको जस्तै महावीर पुनको जस्तै म खुला रूपले जनतालाई लागेको कुरो र बुझेको कुरो बताउनु पाउँछु कि पाउँदिनँ? म खुला रूपले हिँड्न पाउँछु कि पाउँदिनँ? मलाई कुनै तलब भत्ता मलाई केही पनि चाहिँदैन। मलाई लागेको कुरो जनताको माया मैले लिन पाउँछु कि पाउँदिनँ? मैले जानेको कुरो बताउनु पाउँछु कि पाउन्न मात्रै हो मेरो भनाइ। होइन भनेदेखि तपाईँको यत्र खान नपाएर दिनदुखी यत्र रोएर बसेका मान्छेको रगत पसिना खानलाई झन्डा हल्लाएर सुरक्षा निकाएर बोकेर हिँड्न लाज हुन्न? त्यही भएर जनतामा पनि एउटा किनभने ज्ञान हरायो के कुरो बुझ्नुभयो कि भएन? त्यसो भएको हुनाले पढेको मात्रै कुरा नभइकन धर्म कर्म विचार विवेक निष्ठा भएर व्यवहारमा परेको मान्छे चाहियो। यति गरिएन भने भोलि नरक परिन्छ, किरा परेर मरिन्छ भन्ने भाव चाहियो। अनि पढेका बुद्धिजीवी त युवाहरू छँदैछन् नि, उनीहरूले सिकाउने हो, उनीहरूले यसो गर भन्ने हो। मेरो चाहिँ विचार यस्तो छ, हेर्नुहोस्, पढेकै मान्छे काम छैन भने नि होइन, फेरि पढेका मान्छे नि चाहियो होइन, तर अगाडि गर्ने मान्छे एउटा मानवता भएको भयो भनेदेखि तपाईँ त अर्थमन्त्री नै पढेको चाहियो, अरू त चाहियो नि।
चाहियो।
तर त्यसो भएको हुनाले के भने पढेको मान्छेले त अहिलेसम्म विदेशी खाता खोल्ने, हेर्नुहोस् विदेशी ब्याङ्कबाट लोन ल्याउने खाने होइन। अब तपाईँको यस्तै गर्ने मात्रै छ नि। अब तपाईँ एनजिओ आइएनजिओ ल्याउने, आफ्नो मान्छे भर्ती गर्ने, अनि चुनावमा भएसम्म अब 5 वर्षपछि त भ्रष्टाचारको कुरै गर्न नपाउने नियम बनाउने ठाउँमा भन्दाखेरि यो कुराको अन्त्य हुनलाई चाहिँ सबै कुरामा अब फेरि नयाँ सोचमा जानुपर्छ।
ठिक छ सर, हामी यतिखेर कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा केही भन्न मन लागेको छ भने स्पष्ट पारिदिनुहोस् अनि हामी छुट्छौँ।
म के भन्नु मन लागेको छ भने मलाई धर्म कर्म विचार विवेक समाज सबैलाई अलिकति धिक धर्म राख्ने, सबै कुरो भोगेको, मर्दा गल्ती गर्दा पनि उही महावीरले भनेको जस्तो मरेरै जानुपर्छ भनेको जस्तो भाव बुझ्ने मान्छेहरूलाई पनि गरौँ। हाम्रो नभनौँ राम्रो भनौँ होइन। केही गर्छु भन्ने मान्छे सधैँ हजुरबाउकै पालाको मान्छेहरूलाई पनि नातिले पनि मान्नुपर्छ भन्ने कुरा नगरौँ होइन। एउटा सिजनै पछि तपाईँ 3 महिना 6 महिना एउटा पात त झरेर जान्छ, बाली त पुरानो भएर जान्छ, सबै कुरो त हुन्छ भने हामी पनि परिवर्तन चाहन्छौँ भने केही नयाँ भाव भएको व्यक्तिलाई गर्न दिउँ, हामी उहाँहरूलाई आशीर्वाद दिन्छौँ भन्ने कुराको सोच सबले पनि राख्नुपर्छ। र अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्ध अब जनता पनि एक हुनुपर्छ, कसैको गुणगान बोलेर मात्रै हिँड्नुहुन्न भन्न चाहन्छु।
हस्, समय सन्दर्भको लागि धन्यवाद सर।
ल मेरो पनि।